नमस्कार, म अर्जुन ज्ञवाली। अहिले राजतन्त्र पुनर्स्थापनाको चर्चा र बहस देशभरि चलेको छ। केही साथीहरू व्यक्तिगत रूपमा मसँग सम्पर्कमा हुनुहुन्छ र सम्पर्कमा आइरहनु भएको छ र सबै कुरा उहाँहरूको नाम मैले सार्वजनिक नगरौँ। उहाँहरूको कुरा सुन्दा लाग्छ कि भोलि नै नेपालमा राजतन्त्र पुनर्स्थापना हुँदैछ। यसै सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति संस्कृतिविद, म उहाँलाई व्यक्तिगत रूपमा अत्यन्त सम्मान गर्छु। अब राजनीतिक रूपमा अब उहाँ अहिले उहाँले जो नेतृत्व गर्नुभएको छ प्राज्ञिक मञ्चको तर्फबाट नेपाल पुनः एकीकरणको प्रारम्भ जुन ठाउँबाट भएको थियो, पृथ्वीनारायण शाहको नेतृत्वमा महायोगी गुरु गोरखनाथको आशीर्वचन, देवी शक्ति र लामाहरूको आध्यात्मिक शक्तिपात मार्फत नेपाल एकीकरणको प्रारम्भ भएको गोर्खाबाट डाक्टर जगमान गुरुङको ब्यानरमा एउटा अभियान प्रारम्भ भएको छ र त्यो स्वयं उहाँको सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूले यसलाई बाहिर चाहिँ ल्याइरहेको अवस्था छ। एउटा दोस्रो, जगमानजीले एउटा घोषणा गर्नुभएको छ, आगामी असारभित्र राजतन्त्र पुनर्स्थापना हुन्छ। एउटा दोस्रो। तेस्रो, उहाँले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभयो, म यो विषयमा किन म व्यक्तिगत रूपमा फेरि उहाँलाई अत्यन्त सम्मान गर्छु, किनभने उहाँ एउटा आफ्नो विषयवस्तुमा गहिरो दखल राख्ने बौद्धिक व्यक्तित्व हुनुहुन्छ। त्यो उहाँको पाटो हो। मलाई राजनीतिक उहाँको विषय हो जस्तो लाग्दैन, किनभने अब अहिले उहाँ अब यो प्राज्ञिक मञ्च मार्फत अहिले उहाँ राजनीतिमा पनि प्रवेश गर्नुभयो। मैले यो भिडियो मार्फत म उहाँको प्राज्ञिकतालाई अत्यन्तै सम्मान गर्छु, अत्यन्त नमन गर्छु, तर राजनीतिक विषयमा जो उहाँ अहिले प्रवेश गर्नुभयो त्यसमा मेरा मतभिन्नताहरू हुन सक्छन्। तेस्रो, उहाँले एउटा सार्वजनिक कार्यक्रममा बोलिदिनु भयो, अब यो राजतन्त्र आउँछ आउँदैन, राजतन्त्र पुनर्स्थापना हुन्छ हुँदैन, अहिलेको विश्वको बदलिँदो विश्व भूराजनीतिक बहुध्रुवीय विश्व सँगसँगै जोडिने हुनाले अब जस्तो मलाई तपाईँहरूले भन्नुहुन्छ भने दुःख चाहिँ नमान्नु होला, किनभने राजतन्त्रका शुभचिन्तकहरूले पनि दुःख नमान्नु होला। म राजा रहोस् भन्ने मान्यता राख्ने मान्छे नै हो। राजा फाल्ने कुरा कम्तीमा पनि नेपाल एकीकरणको एउटा लिगेसी थियो, यसलाई सेनाले बचाउनु पर्थ्यो, किनभने पार्टीको कुरा त पार्टीलाई त के छ र, किनभने सेनाको त लिगेसी हो नि त, यो बचाउनु पर्थ्यो। त्यो नबचाउनु गल्ती हो भन्ने मान्यता म प्रारम्भदेखि नै राख्ने तपाईँको चाहिँ नि व्यक्ति हो म, प्रारम्भदेखि नै। म अहिले होइन, अहिले यो पार्टीहरू बदनाम भएर माहौल बनेपछि यहाँ चर्का कुरा गर्दै हिँड्ने मण्डली जस्तो होइन, मैले प्रारम्भदेखि नै यो मान्यता राख्ने व्यक्ति हो म। तर अब अहिलेको बदलिँदो भू राजनीतिक परिस्थिति अनुसार होइन, मलाई पुरानो रूपमा राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरा मलाई लाग्दैन होइन। तथापि म राजनीतिमा कुनै पनि चिजको सम्भावना छैन म भन्दिनँ होइन, मलाई मेरो भित्र आत्मालाई चाहिँ त्यो कुरा लाग्दैन, नलाग्ने कुरा। त्यसैले मैले राजतन्त्रको व्यवस्थापनको कुरा गरिराखेको कुरा त्यो हो, किनभने मलाई पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वास छैन। अब आफूलाई विश्वास नभएको कुरामा अब हुन पनि सक्छ, राजनीतिमा फेरि असम्भव के छ र होइन। अब जगमानजीहरूले पुनर्स्थापना हुने कुरालाई सम्भव देख्नुभयो, म उहाँको धारणालाई फेरि सम्मान गर्छु होइन। जस्तो मलाई जे कुराको विश्वास छैन त्यो कुराको उहाँलाई त्यही कुरा उहाँमा लागू हुनुपर्छ भन्ने कुरा त छैन, अन्यमा पनि त्यो कुरा लागू हुनुपर्छ भन्ने कुरा त छैन, किनभने बुझाइ आफ्ना हुन्छन्। नम्बर 3, उहाँ एउटा कुरा सार्वजनिक रूपमा बोल्नुभयो, त्यो कुरासँग मेरा केही विमतिहरू छन्। जस्तो उहाँले सार्वजनिक रूपमा के बोलिदिनु भयो भने, राजा ज्ञानेन्द्रको पुनर्स्थापना हुन्छ र त्यसपछि राजा हृदयेन्द्र हुन्छन् भन्नुभयो। यो एजेन्डा अमेरिकन र आरएसएसको एजेन्डा हो। यसमा किन दुःख नमान्नु होला भने हो, युवराज पारस बाहिर उहाँको छवि नकारात्मक रूपमा प्रस्तुत गरिएको छ। र एउटा कुरा तपाईँहरूले के बुझिदिनुपर्छ भने युवराज पारसको नकारात्मक छवि र उहाँको बदनामीको कारण नै अहिलेको राजपरिवार जीवन्त रहेको हैन। नभए जुन शक्ति केन्द्रले 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो, यदि युवराज पारस पनि त्यत्तिकै लोकप्रिय भइदिएको भए त्यो शक्ति केन्द्रले ज्ञानेन्द्र सहितको राज परिवारको पनि इहलीला समाप्त गर्न सक्थ्यो। यो कुरा एउटा बुझिराख्नुपर्ने कुरा छ एउटा। अर्को के हो भने अब जगमानजीले हुन उहाँ अत्यन्त अध्ययनशील व्यक्तित्व पनि हुनुहुन्छ। अब मैले विषयवस्तुमा को उहाँ ज्ञाता हो, राजनीतिको म भन्न सक्दैन, किनभने राजनीतिक फरक पाटो। अब राजनीतिलाई जगमानजीले त्यति गहिराइमा बुझ्नुभएको छ भन्ने कुरा म चाहिँ मान्दैन। म उहाँको अब उहाँको ज्योतिष विद्या तन्त्र होइन, अब उहाँको के भन्दा संस्कृत जो सांस्कृतिक क्षेत्रमा उहाँको ज्ञान छ त्यो ज्ञानमा उहाँको दखल छ, म त्यसलाई नमन गर्छु। तर राजनीतिक विषयवस्तुमा जगमानजीको, किनभने उहाँको राजनीतिक पृष्ठभूमि त होइन, होइन, त्यो पृष्ठभूमि नभएको हुनाले उहाँमा त्यति दखल नहोला, कमी कमजोरीहरू होलान्। तर अब अहिले जो उहाँ फ्रन्टमा आउनुभयो, अब उहाँ राजनीतिक रूपमै आउनुभयो, किनभने अब उहाँलाई हामीले हिजोको के भन्दा संस्कृतिविद उहाँको एकाडेमिक पार्टलाई एउटा पार्टमा छ, तर अब त उहाँ त राजनीतिको मै प्रवेश गर्नुभयो, यसलाई राजनीतिमा प्रवेश गरेको रूपमा हेर्नुपर्छ। व्यक्तिगत रूपमा म उहाँलाई अत्यन्त सम्मान गर्छु, मैले सम्मान गर्ने आदरणीय व्यक्तित्व नै हुनुहुन्छ। अब उहाँले जो बोल्नुभयो, पहिलो राजा ज्ञानेन्द्र पुनर्स्थापना हुन्छ, मैले अघि नै भने म राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरामा मलाई विश्वास छैन। म आफूलाई विश्वास नहुन त पायो होइन, म विश्वास भएका साथीहरूको सम्मान गर्छु। राजनीतिमा असम्भव फेरि केही छैन, पुनर्स्थापना हुन पनि सक्यो होइन। त्यसकारण मलाई त्यो विश्वास नभएको हुनाले मैले व्यवस्थापनको कुरा गरिरहेको होइन। अब पुनर्स्थापना विश्वास भएका साथीहरूले पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ होइन, त्यसलाई पनि म सम्मान गर्छु। किनभने हामीले फरक विचारलाई पनि सम्मान गर्नुपर्छ, नीतिगत मतभेदहरू हुन सक्छन्, यो मण्डली प्रवृत्ति जस्तो देखाउनु हुँदैन। फरक विचारलाई सम्मानै नगर्ने चाहिँ प्रवृत्ति भनेको मण्डली प्रवृत्ति हो। हामी फरक विचारलाई पनि सम्मान गर्नुपर्छ। पुनर्स्थापना हुन्छ भन्ने विश्वास भएका साथीहरूको पनि म मतलाई सम्मान गर्छु, त्यो जनमतलाई पनि सम्मान गर्छु होइन। अब उहाँले जो अभिव्यक्ति दिनुभयो, उहाँले सार्वजनिक रूपमै अभिव्यक्ति दिएपछि अब यो सार्वजनिक रूपमै बोल्नुपर्ने एउटा बाध्यता रह्यो, किनभने उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति नदिनुभएको भए पनि यो कुरा के भन्दा नबोल्दा पनि हुन्थ्यो, तर उहाँ त बोलिसक्नुभयो सार्वजनिक रूपमा, पुनर्स्थापना राजा ज्ञानेन्द्रको हुन्छ, त्यसपछि हृदयेन्द्रको हुन्छ भनेर। युवराज पारसको किन हुँदैन होइन? यदि त्यो हो भने, अब उहाँको मान्यता हो भने के हो भने, जस्तो युवराज पारसको बारेमा मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको थिएँ। जुन शक्ति केन्द्रले राजतन्त्रलाई नेपालमा गणतन्त्र ल्यायो त्यो मण्डलीहरूले ल्याए होइन, त्यो नेपालमा गणतन्त्र ल्याउने वातावरण त्यो मण्डलीहरूले गरे र त्यो दरबारको डिप स्टेट घेराले गर्यो। दरबार र सेना वरिपरिको युवराज पारसको त्यो डिप स्टेट घेरासँग असहमति छ होइन। अब यो कुरा अरूले खुलासा गरेको भए त त्यति चाहिँ तपाईँको चाहिँ के भन्दा अब पत्याउने खालको पनि हुन्थेन, तर राजाको मन्त्री परिषदमा रहनुभएका राधाकृष्ण मैनालीले यो कुराको खुलासा गरिदिनु भयो। जस्तो उहाँले यो जगमानजीलाई मैले त्यो पुस्तक पढ्न आग्रह गर्छु, राधाकृष्ण मैनालीको नलेखिएको इतिहास होइन, नलेखिएको इतिहास त एकपटक मैले उहाँलाई पढ्न किन आग्रह गर्छु भन्दा त्यहाँ उहाँले एउटा लेख्नु भएको छ। अब दुईटा कोणबाट आउनु भएको छ राधाकृष्ण, किनभने दिपेन्द्रलाई दरबार हत्याकाण्डसँग जोडेर आफ्नो शक्ति केन्द्रको उहाँले म यो शक्ति केन्द्रसँग छु है भन्ने म्यासेज दिनुभएको छ भने पारसको बारेमा एउटा उहाँले यथार्थ लेख्नु भएको छ। के लेख्नु भएको छ भने युवराज पारस आउनुभएको थियो, मन्त्रीजी हामीलाई डुबाउने भए, मलाई त बुवा हजुरलाई भेट्न पनि दिँदैनन्, तपाईँले बुवा हजुरलाई भेटेर सुझाउनु पर्यो, अब हामी चाहिँ के भन्दा डुब्ने भयौँ। भनेपछि पारसले त दरबारको डिप स्टेट मण्डले घेराले कसरी डुबाउँदैछ भन्ने कुरा त पारसले त बुझिसक्नु भएको रहेछ होइन। भनेपछि उहाँलाई पनि राजासँग भेट्न त दिँदा रहेछन्। उहाँ त्यत्रो तपाईँको मन्त्रीपद जहाँ तुलसीगिरी हुनुहुन्थ्यो, जहाँ कीर्तिबाबु हुनुहुन्थ्यो, कमल थापा गृहमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो, अब त्यहाँ महिला बालबालिका मन्त्री अनुराधा कोइराला हुनुहुन्थ्यो, उहाँहरूसँग नगएर युवराज पारस राधाकृष्णसँग किन जानुभयो भन्दाखेरि राधाकृष्णजी अलिकति राजनीतिक मान्छे, उहाँसँग कुरा गरेर उहाँले के भन्दा राजालाई सुझाउनु भयो भने ट्र्याकमा आउँछ कि भनेर जानुभयो। तर अब राधाकृष्ण मैनालीजीलाई पनि त्यहाँ भेट्न दिएन, किनभने उहाँ किन पशुपति भक्त महर्जनसँग जानु भएन, राजाको मुख्य सचिव, राजाको संवाद सचिव हुनुहुन्छ फणिराज पाठकहरूसँग किन जानु भएन होइन, त्यति बेलाका अन्य सचिवहरू थिए होलान् उनीहरूसँग किन जानु भएन र किन राधाकृष्ण मैनालीसँग गुहार माग्न जानुभयो युवराज पारस? यो मेरो होइन, यो नलेखिएको इतिहासमा लेखिएको छ। भन्दा युवराज पारसको दरबारको त्यो जो दरबार डिप स्टेट घेरा छ, जुन घेराले मुलुकमा गणतन्त्र ल्याउने वातावरण निर्माण गर्यो, त्यो घेरासँग उहाँको विमति थियो होइन। त्यो विमति रहेको हुनाले त्यो घेराले एउटा राक्षसीकरणको रूपमा उहाँलाई प्रस्तुत गर्यो र उहाँका पनि कतिपय कमी कमजोरीहरू रहे, त्यो एउटा पाटो रह्यो होइन। तर त्यो कमी कमजोरीभन्दा बढी चाहिँ के भन्दा चाहिँ प्रचार प्रसार र प्रहार गरियो। त्यसकारण जस्तो यही देखाउनु भएको थियो, एकपटक कपिलवस्तुमा जानुभयो महाराज धीराज, त्यहाँ उहाँको अब नागरिक अभिनन्दन कार्यक्रममा महाराज धीराजको कोखामा अब हृदयेन्द्र, नवयुवराज हृदयेन्द्र रहनुभयो र ठ्याक्कै यही पोस्ट गर्नुभयो रविन्द्र मिश्रजीले, राष्ट्रिय प्रजातन्त्र पार्टीको। उहाँले पनि म्यासेज के दिन खोज्नुभयो भन्दा जस्तो जगमान गुरुङजीले जुन म्यासेज दिनुभयो, उहाँले जगमान गुरुङजीले सार्वजनिक रूपमै पोख्नुभयो। अब रविन्द्रजीको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, किनभने सामाजिक सञ्जालमा सार्वजनिक रूपमा हेर्न सक्नुहुन्छ, उहाँले त्यो पोस्ट गर्नुभएको थियो। त्यो म्यासेज भनेको के भन्दा ज्ञानेन्द्र पछि हृदयेन्द्र हो है भन्ने म्यासेज रविन्द्र मिश्रजीले पनि दिन खोज्नु भएको थियो र ठ्याक्कै त्यही म्यासेज अहिले डाक्टर जगमान गुरुङजीले दिनुभयो होइन। अब यो किनभने अब रविन्द्र मिश्रजीहरू ओपन हो, जगमानजीले दिँदाखेरि अलिकति भरम पर्न सक्छ होइन, किनभने अब हामीले अत्यन्त सम्मान गर्ने व्यक्तित्व, मैले अहिले पनि उहाँलाई व्यक्तिगत रूपमा मेरो हृदय देखेको सम्मानमा कुनै कमी छैन, म त्यो गर्छु नै। मैले यो उहाँ राजनीतिक एजेन्डामा प्रवेश गरेको हुनाले, राजनीतिक एजेन्डामा बोलेको हुनाले मैले यो विषय प्रस्तुत गरेको हुँ। त्यसैले यो एजेन्डा के हो भन्दा पश्चिमा डिप स्टेटकै एजेन्डा हो। अब जगमानजीले बुझ्नु भएको छ योगी नारायणनाथलाई कसरी सिद्ध्याइयो, जस्तो मण्डलीहरू हामीसँग किन आक्रामक छन्, जस्तो अब म योगी नारायणनाथलाई, डाक्टर केशरजङ रायमाझीलाई, टङ्कप्रसाद आचार्यलाई, सूर्यप्रसाद उपाध्यायहरूलाई दरबारभित्रको डिप स्टेट घेराले कसरी सिद्ध्यायो र कसरी बिपी बिपी भन्दै हिँडेको छ, त्यो इतिहासलाई जगमानजीले जति, जस्तो योगीजीलाई सिद्ध्याएको कुरा त जगमान जी त अनभिज्ञ त हुनुहुन्न होइन। दरबार कसरी खेल्छ, दरबारको डिप स्टेट कसरी खेल्छ भन्ने कुरा र योगी जगमानजीलाई कहाँनिर फसाइँदा, जगमानजीलाई अहिले बनाउन खोजेको कहाँनिर भन्दा दुर्गा प्रसाईजीको जो अभियान हो, दुर्गा प्रसाईजीको ब्यानरको अभियान, दुर्गा प्रसाईजी आउनुभयो, माओवादी एमाले पृष्ठभूमिबाट आउनुभयो, तर उहाँको कतिपय अब उहाँका विवादास्पद अभिव्यक्तिहरूका कारण उहाँको ब्यानरमा त्यो अभियान जान नसक्ने भइसकेपछि मलाई लाग्छ अब जगमानजीको एउटा व्यक्तित्व पनि सबै कुराले परिपक्व पनि, त्यसकारण त्यो दुर्गाजीकोलाई ब्यानर बनाएर आएको जुन मेसिनरी थियो जुन समूह थियो त्यो जनमतमा अथवा त्यो सेन्टरमा जगमानजीलाई उभ्याउनु खोजेको जस्तो देखिन्छ। उनीहरूले त्यहाँनिर जगमानजीको आवश्यकता महसुस गरेर जो गोर्खाबाट अब राजनीतिक अभियान प्रारम्भ गर्नुभयो जगमानजीले त्यहाँनिर उभ्याउन खोजिएको देखिन्छ। कल्चरली रूपमा परिपक्व व्यक्तित्व भएको हुनाले त्यसमा विमति राख्ने कुरा भएन। तर जो राजनीतिक रूपमा जगमानजीले जो अभिव्यक्ति दिनुभयो राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र हुने भन्ने कुरा, मैले मेरो कुरा त मैले भनिसकेँ, म राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वास गर्दैन। तर जो पुनर्स्थापना हुन्छ भनेर विश्वास गर्ने साथीहरू हुनुहुन्छ त्यो बिचमा युवराज पारसलाई क्रस गर्नुको कारण के त होइन? त्यो के हो भन्दाखेरि दुई तिनवटा कारणहरू छन् त्यहाँ। किनभने अब बेबी किङ राजाले अस्वीकार गरेको एजेन्डा हो, कल्चरल किङ राजाले अस्वीकार गरेको एजेन्डा हो, होइन? त्यो त दुइटै एजेन्डा उहाँले अस्वीकार गरिसकेको एजेन्डा हो। अब अहिले त्यो दुइटै एजेन्डा राजाले अस्वीकार गरेको हुनाले राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र भनेर किन लगिँदैछ भनेदेखि युवराज पारसको दरबारको डिप स्टेट घेरासँग असहमति छ, जसले राजालाई डुबायो र त्यो घेराले युवराज पारसलाई आफ्नो के भन्दा स्वार्थको खतरा ठानिरहेको छ, होइन? त्यसकारण त्यो घेराको भोइस जगमानजी पनि बोल्नुभयो, होइन? जगमानजी पनि बोल्नुभयो। योभन्दा अगाडि मैले अघि नै भने रविन्द्र मिश्रजीले पनि त्यही म्यासेज दिनुभयो। किनभने राप्रपा भनेको त त्यही शक्ति हो जो हिजो राजालाई डुबाउने शक्ति हो, होइन? अहिलेका राप्रपामा भएकाहरू त हिजो राजालाई डुबाउनेहरू नै हुन् नि। तथापि लिङ्गदेनजी त के थियो र त्यति बेला झापाको जिल्ला सभापति हुनुहुन्थ्यो, अथवा लिङ्गदेनजीको त्यति बेला सेन्ट्रल पोलिटिक्स थिएन, यसमा लिङ्गदेनजीलाई नजोडौँ, होइन? अब ज्ञानेन्द्र शाही चाहिँ भर्खर आउनु भएको हो, उहाँलाई पनि यसमा नजोडौँ। नभए अन्य राप्रपा त जस्तो कमल थापाजीहरू, पशुपतिजीहरू भयो तपाईँको, उहाँहरू भनेको त के भन्दा सबै त्यो हिजो डुबाउने पङ्क्ति त हो राजालाई। अब पशुपतिजीको त छोरी नै दरबार हत्याकाण्डसँग जोडिनु भएको छ, होइन? अब प्रकाश चन्द्रजी त के भन्दा उदारवादकै विद्या बारे दियो, अमेरिकन डिप स्टेट तपाईँको चाहिँ के भन्दा एजेन्डाको उदारवादमै उहाँको चाहिँ विद्या बारे दियो, होइन? जस्तो योगीजी, मैले यहाँनिर जगमानजीमा केन्द्रित हुन कहाँनिर खोजेको हो भन्दाखेरि जस्तो योगी नारायणनाथलाई दरबारले कसरी प्रहार गर्यो र त्यो पङ्क्तिले सिद्ध्याउँछ है। जगमानजीले एकदम हेक्का राख्नु होला, यो अत्यन्त क्रिमिनल पङ्क्ति हो। तपाईँ काङ्ग्रेस एमाले माओवादीसँग डराउनै पर्दैन। यो राप्रपा र तपाईँको दरबारको यो घेरासँग अत्यन्तै सचेत रहनुहोस्। राजावादी भन्नेसँग मैले किन भनेको भन्दाखेरि जस्तो योगीजीसँग कहाँनिर भयो भन्दाखेरि रानी ऐश्वर्यले उल्टो साडी लगाउने, 46 सालमा त त्यो उल्टो साडी लगाउँदै हिँडेको चाहिँ के भन्दा चर्चा परिचर्चा पनि व्यापक भएको थियो। अब योगीजीले भेट्नुभएछ, भेट्नुभयो। राजा महेन्द्रको महत्त्व त योगीजीको महत्त्व राजा महेन्द्रले बुझ्नु भएको थियो। तर अब राजा वीरेन्द्र त के भन्दा सबै त्यो हाम्रो दीपकजीले भन्नुहुन्छ, दीपक गेवालीजीले भन्नुहुन्छ कि ऐश्वर्य पञ्चायत भनेर उल्टो साडी लगाएको अवस्थामा योगीजीले हप्काउनु भयो। त्यहाँ राजाको दर्शन भेट गरेको समयमा अब त्यहाँ रानी पनि अगाडि रहेको अवस्थामा यस्तो हो, हाम्रो प्रचलन यही हो भनेर हप्काइसकेपछि अब ऐश्वर्यलाई के भयो भने यो जोगीले मलाई हप्काउने भन्ने भयो होला, म यत्रो रानी होइन, म यत्रो शक्तिशाली, त्यो पनि पञ्चायतको उनको शासन सत्तामा पावरफुल भएको अवस्थामा यो को त्यसपछि योगीजीको काउन्टरमा एउटा पञ्चायत बाबा भन्ने खडा गरियो, पछि नेपाली बाबा भन्ने थापाथलीमा बस्नुहुन्थ्यो। पछि यता यो गणतन्त्र आइसकेपछि उहाँको यता कलङ्कीभन्दा माथितिर कतातिर चाहिँ बस्नुहुन्थ्यो, नेपाली बाबा भन्ने नाम। त्यो योगी नारायणनाथको काउन्टरमा तपाईँको चाहिँ ऐश्वर्यले खडा गरेको होइन। जहाँ जहाँ योगीजी जानुहुन्छ त्यहाँ त्यहाँ काउन्टरमा चाहिँ के भन्दा सभा गर्ने है, त्यसरी परिचालन गरियो होइन। र त्यसैले यहाँ तपाईँ के छ भन्दा जो राणाहरूको एउटा घेरा छ सेनादेखि लिएर दरबारसम्म, त्यो घेराले वास्तविक एकीकरणको लिगेसी बोकेका वैचारिक व्यक्तित्वहरूलाई यसरी नै समाप्त गर्दै आएको छ। मैले यो उदाहरण तपाईँको योगी नारायणनाथको काउन्टरमा तपाईँको चाहिँ त्यो अब पञ्चायत बाबा या नेपाली बाबा जो खडा गरियो, जबकि योगी नारायणनाथ नेपाली एकीकरणको लिगेसीको त के भन्दा उहाँ त त्यो लिगेसी बोकिराख्नु भएको थियो होइन, उहाँ त राजाको हितै चाहनुहुन्थ्यो नि त, तर उहाँको विरुद्ध तपाईँको चाहिँ त्यो किन खडा गरियो? त्यस्तै अहिले जगमानजीले उठाइरहेको के भन्दा नेपाल एकीकरणको लिगेसी हो योगी नारायणनाथले जस्तै होइन। त्यो कुरा यहाँको राणा केन्द्रका तपाईँको चाहिँ के भन्दा उसलाई मन परेको छैन होइन। त्यसकारण जगमानजीलाई कसरी घेराबन्दी गर्ने र सिद्ध्याउने होइन, त्यो जस्तो शाब्दिक रूपमा कसरी चुकाउने होइन, यसमा उनीहरू क्रियाशील छन्। मैले यो योगीजीको पञ्चायत कालदेखिको जस्तो मैले यो घेराबन्दीको कुरा उठाउनु खोजेको के हो भन्दा ठ्याक्क त्यही मोडालिटी हो तपाईँमाथि पनि होइन, जस्तो रायमाझीमाथि पनि ठ्याक्कै त्यही हो होइन, ठ्याक्कै उनीहरूका मान्छेहरू जानेर घेर्ने र त्यसलाई चलायमान हुन नदिने र त्यो ठ्याक्क पावर कहाँ भन्दा ठ्याक्कै इन्डो पश्चिमाको टिप स्टेट घेराभन्दा बाहिर चाहिँ ठ्याक्कै चाहिँ त्यसलाई चाहिँ जान चाहिँ नदिने। त्यसैले अहिले जो जगमानजीलाई अगाडि ल्याइएको छ, तपाईँ होला मैले अघि नै भने मलाई राजतन्त्र पुनर्स्थापना हुने कुरामा विश्वास छैन। अब विश्वास नमान्न त पाइयो, तपाईँलाई विश्वास छ, लाग्नु भएको छ, त्यो कुरालाई म सम्मान गर्छु। तर तपाईँले जे बोल्नुभयो नि होइन, जे बोल्नुभयो अब ज्ञानेन्द्र पछि हृदयेन्द्र भनेर त्यो नितान्त गलत बोल्नुभयो र तपाईँलाई त्यहाँनिर उनीहरूले अब उनीहरूले बोल्न लगाएर बोल्नुभयो या तपाईँ आफ्नो विवेकले बोल्नुभयो, यो तपाईँले जान्ने कुरा हो। अब यो बोली होइन, यो तपाईँले ल्याएको भोइस यो इन्डो पश्चिमा शक्ति केन्द्रको टिप स्टेटसँग जोडिएको पङ्क्तिले विगतदेखि नै एउटा चलाएको अभियान हो। त्यो किन हो भन्दा युवराज पारस, मैले तपाईँलाई राधाकृष्णको उदाहरण किन दिएँ भने यो कुरा भरतमोहनजीले पनि लेख्नु भएको छ होइन, संसददेखि संविधान सभासम्म भन्ने उहाँको पुस्तकमा पनि उहाँले युवराज पारसको बारेमा भरतमोहन अधिकारीले पनि लेख्नु भएको छ होइन। मैले यो उदाहरण राधाकृष्ण मैनाली र भरतमोहन अधिकारीको किन दिएँ भने जुन शक्तिले राजतन्त्र समाप्त गरे, मैले अघि नै भने नि, अब लिङ्गदेनजी झापाको जिल्ला सभापतिको लेभलमा भएको व्यक्ति त अहिले पो उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनुभयो, राजनीतिको एउटा सेन्ट्रल पोलिटिक्समा आउनुभयो। त्यति बेला त उहाँ सेन्ट्रल पोलिटिक्समा हुनुहुन्न थियो, त्यसले गर्दा उहाँको कुरा फरक भयो। नभए राप्रपाको अरू पङ्क्ति भनेको त यो राजा डुबाउने पङ्क्ति हो। र अहिलेको जो तपाईँको वरिपरि को घेरा छ मैले हेरेँ, अब तपाईँले गोर्खाबाट प्रारम्भ गरेको अभियानमा 90% नेपाल आर्मीका मान्छेहरू छन्। म जगमानजीलाई भन्दैछु, 90% तपाईँले गोर्खाबाट प्रारम्भ गरेको अभियानमा नेपाल आर्मीका मान्छेहरू छन् र त्यो नेपाल आर्मीका ती मान्छेहरू भनेको 58 जेठ 19 को दरबार हत्याकाण्डसँग जोडिएको शक्ति केन्द्रसँग जोडिएका मान्छेहरू छन्। मैले नाम चाहिँ लिइनँ होइन। त्यहाँ युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भनेर लेख्ने, अब किन उपन्यास लेखेपछि त इभिडेन्स दिनु परेन नि त। जस्तो तपाईँले लेख्दाखेरि त्यसको इभिडेन्स हुन्छ कि तथ्य हुन्छ। अब उपन्यासको रूपमा तयार गरेपछि त तपाईँलाई इभिडेन्स दिनु परेन होइन। अब एउटा तपाईँको के भन्दा काल्पनिक पात्र बनाएर तपाईँले के भन्दा मेसेज दिने कुरा हो, त्यो खालका पात्र पनि तपाईँको अभियानमा देखिए र त्यस्ता खालका पात्रहरूको रक्षक बनेर अब तपाईँको यात्रा कहाँ पुग्छ म भन्न सक्दिनँ होइन। जस्तो अब दुर्गा प्रसाईजीलाई त को यात्रा त उनीहरूले अब कहाँ पुर्याइदिए भन्ने कुरा तपाईँ हाम्रा अगाडि जगजाहेर छ, त्यसलाई मैले मौखिक रूपमा सार्वजनिक गर्नु चाहिँ परेन। किनभने अब दुर्गा प्रसाईजी माओवादी एमाले हुँदै अब उहाँ पछिल्लो एउटा अभियन्ताको रूपमा प्रस्तुत हुनुभयो। अब उहाँलाई त्यो प्रस्तुत गराउनेहरूले कुन ठाउँमा पुर्याइदिए तपाईँले देखिराख्नु भएको छ र तपाईँलाई पनि त्यही नै उभ्याउन खोजिएको छ, होइन, त्यही नै उभ्याउन खोजिएको छ। अब तपाईँ बोल्नुभयो, अब असारमा राजा आउँछन् भनेर बोल्नुभयो। मैले यो भिडियो मार्फत तपाईँलाई दिन खोजेको वास्तविक सन्देश पनि अब के हो भने तपाईँ जस्तो व्यक्तित्व जोगिनु जरुरी छ। किनभने अहिले हाम्रो उखान छ नेपालीमा, अनिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु भन्ने कुरा। अहिले हामी अनिकालमा छौँ। तपाईँ जतिको व्यक्तित्वको पनि हामीसँग अभाव छ, होइन, अभाव छ। यो अवस्थामा तपाईँ एउटा व्यक्तित्वको क्रेडिबिलिटी सकिनु भनेको, होइन, समाजमा दिने एउटा आवाज सकिनु हो, होइन। व्यक्ति केही पनि होइन, व्यक्ति त के हो र, त्यही पञ्चतत्त्वले बनिएको शरीर हो, त्योभन्दा धेरै त केही पनि होइन। तर तपाईँले जो सम्प्रेषण गरेको विचार र आवाज हो, होइन, तपाईँको क्रेडिबिलिटी सकिँदाखेरि त्यो विचार र आवाज सकिन्छ। चिन्ता त्यहाँनिर हो, हामीले लागेको चिन्ता चाहिँ त्यहाँनिर हो। किनभने हिजो मुलुकमा जातिवादी उग्रवाद जो माओवादी आवरणमा चलाइएको थियो, त्यति बेला तपाईँले त्यो जातिवादी उग्रवाद नेपालको हितमा छैन भनेर जुन विचारहरू दिनुभयो, जुन विचार धारणाहरू राख्नुभयो, त्यो अत्यन्त सराहनीय छ, होइन। किन तपाईँका विरुद्ध जातिवादीहरूको प्रहार, अब जातिवादीहरूको अभियान, पश्चिमाहरूको अभियान त्यति बेला मैले नजिकबाट हेरेको छु। कतिपय अवस्थामा तपाईँको रक्षाका निमित्त वैचारिक रूपमा हामीहरू नै उत्रिनु परेको अवस्था पनि छ, अवस्था पनि रह्यो त्यति बेला। त्यसले त्यो अत्यन्त सराहनीय छ, किनभने तपाईँले नेपाल एकीकरणको लिगेसी पनि बुझ्नुभएको छ। त्यसैले तपाईँलाई योगी नरहरिनाथलाई जसरी घेराबन्दी गरेर दरबारको घेराले सक्यो, होइन, म यहाँनिर आउनु खोजेको भन्दा अत्यन्तै आपराधिक घेरा छ है दरबारको घेरा, होइन। तपाईँलाई त्यही किसिमको घेराबन्दी मार्फत तपाईँको क्रेडिबिलिटी समाप्त गर्नका निमित्त अब जुन खालका पात्रहरू तपाईँका वरिपरि लगाइएको छ, मैले त्यसलाई त्यसरी हेरेको छु। त्यसले तपाईँले जो ज्ञानेन्द्र पछि हृदयेन्द्र राजा हुन्छन् भनेर बोल्नुभयो, त्यो अत्यन्त गलत कुरा बोल्नु भएको छ। अब त्यो तपाईँ बोल्न हुन्थ्यो हुने थिएन, तपाईँले विचार गर्ने कुरा हो। त्यसले के हुन्छ भने मासमा भिडमा भिड के बोल्छ, होइन, कहिलेकाहीँ भिडले गलत कुरा बोकेर हिँडेको हुन्छ। अनि किन भन्दा भिडले तथ्य हेर्दैन, भिड भनेको एउटा कथ्यमा हिँडिराखेको हुन्छ। त्यसले अब भिडले के बोलेको छ भनेर भिडको आवाज होइन, तपाईँ जस्तो व्यक्तित्व भिडको आवाज बोल्ने होइन। हामीले के भन्दा तथ्यमा रहेर बोल्नुपर्छ। ल, र तपाईँले त्यो दिन खोजेको सन्देश, होइन, तपाईँले जे सन्देश दिन खोज्नुभयो राजा ज्ञानेन्द्र पछि हृदयेन्द्र हुन्छन् भन्ने कुरा, त ठ्याक्कै रविन्द्र मिश्रजीले जे सन्देश दिन खोज्नुभयो तपाईँले ठ्याक्कै त्यही सन्देश प्रवाह गर्नुभयो। त्यसले व्यक्तिगत रूपमा तपाईँलाई पनि त्यति राम्रो गर्दैन र त्यसले दिने सन्देशले पनि के भन्दा राम्रो विचार प्रवाह गर्दैन। यो मेरो के भन्दा विनम्रतापूर्वक तपाईँलाई सम्मान गर्दा गर्दै पनि मैले तपाईँको त्यस्तो टिप्पणी गर्ने हैसियत त राख्दिनँ होला, तर राजनीतिक रूपमा अब तपाईँले गर्ने तपाईँको सांस्कृतिक व्याख्या, तपाईँको आफ्नो विषयगत विज्ञतासँग मेरो प्रश्न उठाउने हैसियत नभए पनि राजनीतिक रूपमा मैले यो प्रश्न तपाईँलाई उठाउनु त्यति नाजायज चाहिँ नहोला भन्ने लाग्छ, होइन। र मैले तपाईँलाई नकारात्मक टिप्पणी गरेको पनि होइन, किनभने तपाईँको व्यक्तिगत रूपमा म शुभचिन्तक नै हुँ। त्यसैले तपाईँले बुझिदिनु होला योगी नारायणनाथलाई दरबारीहरूले कसरी समाप्त गरे, केशरजङ रायमाझीलाई दरबारीहरूले कसरी प्रयोग गरेर समाप्त गरे, टङ्कप्रसाद आचार्यलाई दरबारिया त्यो घेराले कसरी प्रयोग गरेर समाप्त गर्यो, काङ्ग्रेसभित्रका सूर्यप्रसाद उपाध्यायलाई कसरी त्यो घेराले प्रयोग गरेर समाप्त गर्यो। तपाईँले याद गर्नुहोला, सूर्यप्रसाद उपाध्याय जवाहरलाल नेहरूका साथी, तपाईँलाई थाहा नै छ। जसरी कृष्णप्रसाद भट्टराईलाई हराउन दरबारको राणा केन्द्र र गिरिजाप्रसाद कोइराला लागे, त्यसै गरी सूर्यप्रसाद उपाध्यायलाई हराउन पनि बीपी कोइराला लागे। किनभने सूर्यप्रसादले जितेको भए सूर्यप्रसाद प्रधानमन्त्री बन्नुहुन्थ्यो। तर नेहरूको अत्यन्त घनिष्ठ साथी सूर्यप्रसाद उपाध्याय, मैले तपाईँ राजनीतिमा प्रवेश गरेको हुनाले मैले यो राजनीतिकै कुरा गरेको, तर सूर्यप्रसाद उपाध्यायले कहिले पनि नेहरूसँगको सम्बन्ध नेपालको विरुद्ध प्रयोग गर्नु भएन। तर बीपीले त गर्नुभयो। 28 सालमा पार्टी सिस्टम राजा महेन्द्रले दिँदै हुनुहुन्थ्यो, बीपी त इन्दिरा गान्धीसँग हतियार माग्न जानुभयो नेहरूकी छोरीसँग। तर त्यो सम्बन्धलाई सूर्यप्रसादले कहिले पनि दुरुपयोग गर्नु भएन। सूर्यप्रसाद त इन्दिरासँग हतियार माग्न त कहिले पनि जानु भएन नि, नेपालमा सशस्त्र सङ्घर्ष गर्ने भनेर त सूर्यप्रसाद त कहिले पनि जानु भएन। सूर्यप्रसादले शक्तिको दुरुपयोग गर्नु भएन। तर अब यहाँ हामी कहाँ के भनिदिन्छ भन्दा बीपीलाई महान राष्ट्रवादी भनिदिन्छ, सूर्यप्रसादलाई भारतीय दलाल भनिदिन्छ। यस्तो पढाइन्छ हामीकोमा, होइन? अब माओत्से तुङले राजा महेन्द्रलाई सहयोग गर भन्नुभयो, माओत्से तुङको चिठी लिएर केशरजङ रायमाझी ख्रुश्चेभसँग जानुभयो र रुससँग सम्बन्ध रह्यो। अब केशरजङ रायमाझीलाई यहाँ रुसी दलाल होइन, अब माओले चिठी लेखिदिएर रुससँग भएको सम्बन्धको बारेमा यहाँका कोही पनि बोलेन। केशरजङ रायमाझी रुसी दलाल दरबारमा पसेको दरबारिया भनेर अब तपाईँको के भन्दा गद्दार भनेर लगियो। तर त्यही बीपी कोइराला राजासँग टाउको जोडिएको छ भनेर आउँदा फेरि महान राष्ट्रवादी भनियो। हामी कहाँ यस्तो मेकानिजम छ होइन? अब यो तपाईँको घेराले तपाईँ जस्ता व्यक्तित्वहरूको, किनभने तपाईँको त आवाज, तपाईँको आवाजलाई उनीहरूले नबिक्ने बनाइदिने हो क्या। दरबारिया घेराले बनाउने भनेको त्यही हो। तपाईँको आवाज, किनभने जगमान गुरुङ बोल्दाखेरि त अहिले आम जनसमुदायले सुन्छ नि त, जगमान गुरुङको एउटा क्रेडिबिलिटी छ होइन, त्यो तपाईँको क्रेडिबिलिटीलाई सिध्याइदिने होइन। त्यसका निमित्त तपाईँलाई कतै प्रयोग गरिँदै त छैन, मेरो आशंका यहाँनिर छ यो विषयमा। अब हिजो बितेका कमी कमजोरीहरू आफ्नो ठाउँमा रहे, तपाईँ कतिपय ठाउँमा अब मैले अघि नै भने तपाईँको कुरासँग तपाईँ जो बोल्नुभयो राजा ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा भनेर बोल्नुभयो, अब असारमा राजा पुनर्स्थापना हुनुहुन्छ भनेर बोल्नुभयो। अब तपाईँको ज्ञानेन्द्रपछि हृदयेन्द्र राजा हुनुहुन्छ भन्ने विषय मैले अघि नै भने यो राष्ट्रिय स्वयंसेवक सङ्घको एजेन्डा हो। र अब योभन्दा अगाडि पनि एउटा कुरामा तपाईँ चुक्नुभयो, जस्तो यो फालियो बजारमा के फालियो भने आदित्यनाथ र राजा ज्ञानेन्द्र बीच भेट भएको र अब आरएसएसको अध्यक्षले अब उहाँलाई अब एउटा प्रस्ताव राखेको र त्यो प्रस्तावलाई अस्वीकार गरेको होइन। जस्तो नेपाल र भारत सांस्कृतिक रूपमा एउटै हो, तपाईँले त्यसलाई सहयोग गर्नुहोस् भन्दा त्यो राजाले अस्वीकार गर्नुभयो। त्यो वास्तवमा त्यो इन्डियन एम्बेसीले फाल्यो त्यो। हेर्नुहोस्, मैले पाएको सूचनामा मसँगको अन्तर्वार्तामा भरत दाहालजीले पनि भन्नुभएको छ। जस्तो उहाँहरू तिनजना भेट भयो, त्यो तिनजना भेट भएको कुरा कसले सुन्यो? राजाले त्यो कुरा फाल्ने कुरा भएन, आदित्यनाथजीले पनि फाल्ने कुरा भएन, स्वयं मोहन भागवतले पनि फाल्ने कुरा भएन भने त्यो त बनावटी कुरा थियो। तपाईँ बोलिदिनु भयो त्यसमा होइन। अब यस्ता कुराहरूमा तपाईँ जतिको व्यक्तित्व बोल्दाखेरि अलिकति विचार चाहिँ के भन्दा पुर्याउनु पर्छ। त्यसैले कहिलेकाहीँ के हुन्छ भन्दा सामान्य कुरामा चुक्दा पनि दुश्मनहरूलाई प्रहार गर्न सजिलो हुन्छ होइन। अब त्यही कुरामा भोलि चाहिँ के भन्दा दुश्मनहरूले तपाईँको विद्वतामाथि प्रहार गर्छन् कि उनीहरूले होइन। उनीहरूले के भन्दा त्यसलाई आड लिएर तपाईँको विद्वतामाथि प्रहार गर्ने हुन्छ होइन। त्यो बितेका कुराहरू समीक्षा गर्दै अहिले जो तपाईँ प्राज्ञिक मञ्च मार्फत जो राजनीतिक अभियानमा लाग्नुभएको छ, अब तपाईँ राजनीतिक मैदानमा आइहाल्नुभयो। अब यसमा तपाईँलाई दुर्गा प्रसाईको अर्को मोडालिटीमा जसले दुर्गा प्रसाईलाई विगतमा अगाडि लगाएका थिए अभियन्ताको रूपमा, अब पात्र र अनुहारहरू फरक होलान्, तर केन्द्र एउटै केन्द्रका पात्रहरू हुन सक्छन्। त्यसैले तपाईँको जुन अनुहारहरू फरक होलान् तर उनीहरूको केन्द्र चाहिँ फरक छैन, हैन? तपाईँलाई त्यो रूपमा अगाडि सारिएको छ। मैले तपाईँलाई अब एउटा सूचना फाल्ने एकजना मित्र हुनुहुन्थ्यो, जस्तो वास्तवमा उहाँ मेरो जासुसी गर्न खटिएको पात्र चाहिँ आर्मीको, हप्ताको एउटा आर्टिकल लेख्नुहुन्छ। अब उहाँ मैले अहिले पर्सनल मेरो जीविकोपार्जनको लागि मैले एउटा होस्टल पनि चलाएको छु। मेरो होस्टलमा पनि उहाँ आउनुभयो 2-3 पटक। अनि अब उहाँसँग भेटघाट भइरहेको थियो। पछि मैले बुझेको उहाँ आर्मीको मेजर तहको सम्म हुनुहुँदो रहेछ। एक दिन उहाँले आक्रामक रूपमा म्यासेज गर्नुभयो। त्यो म्यासेज कहाँनिर गर्नुभयो भन्दा, जस्तो उहाँ गत साल आउनुभएको थियो, गत साल आउनुभयो र उहाँले के भन्नुभयो भन्दा अब असोज 22 गते यो सत्ता उल्टिँदैछ र सत्ता पलट हुँदैछ, व्यवस्था जाँदैछ भन्नुभयो। मैले उहाँका कुराहरू सुने। अब त्यो कुरा त केही पनि भएन। त्यसपछि मैले उहाँलाई सोधेँ, होइन अब यो मङ्सिर 7बाट अब दुर्गा प्रसाईको आन्दोलन चर्किँदैछ, त्यसबाट यो व्यवस्था जान्छ भन्नुभयो होइन। भनेपछि अब त्यो के भन्दा दरबार र आर्मीको डिप स्टेट घेराभित्रको भोइस रहेछ त्यो, होइन। मैले दुर्गाजी कतिपय आरएसएसका मिटिङहरूमा आबद्ध रहेको कुराको एउटा आर्टिकल सम्प्रेषण गरेपछि उहाँले आक्रामक हुँदै म्यासेन्जरमा पठाउनु भयो। किन भन्दा त चिनिया दलाल, रायमाझी रुसी दलाल, योगी नारायणनाथ इन्डियन दलाल भनेर पठाउनु भयो। ठिकै छ, तपाईँले मलाई आलोचना गर्नुभयो अथवा रायमाझीलाई आलोचना गर्नुभयो, ठिकै भयो, तर एउटा सन्त योगी नारायणनाथमाथि तपाईँले जुन टिप्पणी गर्नुभयो त्यो अत्यन्त निम्न स्तरको र अत्यन्त घिनलाग्दो, होइन। त्यो चाहिँ तपाईँलाई चाहिँ माफी छैन भने ठिकै छ, मलाई तपाईँले चाहिँ देख्नुभयो, तपाईँ त मेरो होस्टेलमा पनि आउनु भएको छ, 2-3 पटक 4 पटक आएर बस्नु भएको छ, होइन। अब म आफ्नो सामान्य जीविकोपार्जन गरेर बसेको मान्छेलाई तपाईँको त्यो हेराइ टिप्पणी गराई, फेरि तपाईँ आएर देखेको मान्छेको टिप्पणी गराइ हेर्दा दया लाग्यो। ठिकै छ, राजनीतिक मान्छेले टिका टिप्पणी गर्छ, त्यसमा आपत्ति भएन, तर तपाईँले सन्तमाथि गरेको टिप्पणी अत्यन्तै घिनलाग्दो छ र तपाईँलाई यस्तै खालका पात्रहरूले घेरेका छन्। अब यो खालको पात्र बाहिर एकदम राजावादी हुन्छ, हेर्नुहोस्, उनको हप्ताको एउटा आर्टिकल लेख्छन् गोर्खा एक्सप्रेसमा, होइन। अब तपाईँको के भन्दा अब बाहिर देख्दा एकदमै राजावादी आवरणमा छ। यस्तो खालका पात्रहरूले तपाईँ चाहिँ घेरिनु भएको छ जगवानजीलाई। त्यसैले अहिले के हो भन्दा बचेखुचेका पात्रहरू जोगिने कुरा ठुलो कुरा हो, विचार ठुलो कुरा हो क्या। जस्तो अलेक्जेन्डर दुगिनलाई सत्तामा त पुटिन हुनुहुन्थ्यो नि, सिआइएले त दुगिनको हत्या गर्न खोज्यो, होइन। अब संयोगले त्यो दिन त्यो कारमा उहाँको छोरी जानुभयो, दुगिन गएको भए दुगिनको हत्या गर्थ्यो, तर छोरी त्यो कार विस्फोट हो, उहाँको छोरीको मृत्यु भयो, होइन। भनेपछि उनीहरूले कहाँनिर तपाईँको झन् एट्याक गरेका हुन्छन् भन्दा वैचारिक मान्छेमाथि एट्याक गरेका हुन्छन्, होइन। त्यसपछि वैचारिक मान्छेमाथिको उनीहरूले घेराबन्दी गर्न सकेनन् र उनीहरूले त्यो सकेनन् भने कन्सपिरेन्सी थ्योरी प्रयोग गर्छन्, होइन। त्यसैले डाक्टर साहबले यो कुरालाई चाहिँ हेक्का राख्नु होला, किनभने अब तपाईँ हाम्रो अब बुवाको उमेरको हुनुहुन्छ, हामीलाई भन्दा धेरै अनुभव त तपाईँलाई छ, किनभने अब तपाईँ त योगी नारायणनाथसँग पनि सङ्गत गर्नुभयो, प्रपन्नाचार्यसँग पनि सङ्गत गर्नुभयो, अब हामीभन्दा अगाडिका धेरै अग्रज देशका सन्त ऋषिमुनिहरूसँग पनि सङ्गत गर्नुभयो। तपाईँ आफैमा पनि आफ्नो विषयगत विषयमा आफैमा पनि के भन्दा दखल राख्नुहुन्छ। राजनीति तपाईँको फरक विषय हो। अब अहिले तपाईँ जुन राजनीतिमा प्रवेश गर्नुभयो, ठ्याक्कै तपाईँ घेराबन्दीमा पर्नुभयो। ठ्याक्कै योगीजीको पनि ठ्याक्कै त्यही हो, नरेन्द्रनाथ गुरुको पनि ठ्याक्कै त्यही देखिन्छ इतिहास हेर्दाखेरि, होइन? उहाँलाई पनि ठ्याक्कै यसरी नै घेराबन्दी गरेर सकिएको थियो। अब उहाँका कतिपय, अब यहाँसम्म कि उहाँका डकुमेन्टहरू पनि अब कतिपय जलाइए, कतिपय सुरक्षित रहेकाहरू अब हामीले पब्लिस गर्दै आइरहेका छौँ, पब्लिस हुँदैछन्, अरू पनि पब्लिस हुनेछन्। किनभने त्यसलाई रोक्न खोज्नेसँग प्रतिरोध गर्ने के भन्दा शक्ति निर्माणका साथ हामी पनि किन भन्दा मैदानमै छौँ। उहाँका इतिहासका ती दस्तावेजहरू, भेटिएका दस्तावेजहरू पब्लिस गर्ने कुरामा हामी अहिले पनि लागेका छौँ। त्यसले तपाईँलाई अहिले ठ्याक्कै उभ्याउन खोजेको दुर्गाजीको अभियानसँगै हो। र मैले अघि नै भने, अब दुर्गाजीको अभियानका पात्रका अनुहारहरू फरक होलान्, तपाईँका को अभियानमा जोडिएका पात्रका अनुहारहरू केही फरक होलान्, तर ठ्याक्कै एउटै केन्द्रका हुन्। र अब जब तपाईँको चाहिँ त्यहाँ मैले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने एउटा औपन्यासिक शैलीमा गोएबल्स प्रोपगन्डा गर्ने पात्रहरूलाई देखेँ र हिजो राजेश्वर देवकोटालाई सिद्ध्याउने घेराबन्दी गर्ने पात्रहरू पनि तपाईँकै वरिपरि देखेँ मैले। किनभने राजेश्वर देवकोटालाई घेर्ने पनि यही पङ्क्ति थियो। त्यो एजेन्डामा जब अलिकति एजेन्डामा हिँड्न थाल्यो भने त्यसलाई ठ्याक्क घेरेर सिद्ध्याइदिने त्यो खालको पङ्क्ति पनि तपाईँको वरिपरि देखियो, होइन? एउटा संविधान जारी गर्न लगाए, यो पनि म जगमानजीले बुझ्नु होला, एउटा संविधान जारी गर्न लगाए राजेश्वर देवकोटाजीलाई, त्यो रहेछ। त्यो संविधान त्यो लेखानी ओर्ने गर्ने क्रममा अब किन भन्दा जीवनभरि राजतन्त्रलाई सहयोग गरेको व्यक्तित्वबाट अब उहाँको त्यो संविधानको खाका कसले हेर्ने, त्यो त के भन्दा राजेश्वरजीको इतिहास समाप्त गरिदिनु थियो। एउटा गणतान्त्रिक संविधान जारी गराए। त्यहाँ अहिलेका चल्दा फिर्दा एकजना वकिल दाङतिरका यो कैलाश सिरोया गिरफ्तार पर्दा उनको पक्षमा पनि उभिन पुगे, मैले नाम लिइनँ, बाराक ओबामाको शपथ समारोहमा पुगेका ती वकिललाई पनि त्यहाँ पुर्याए। यो खालका मान्छे जम्मै सेनाका मान्छेहरू, हेर्नु एकदम प्रष्ट छ। त्यसपछि म गएको थिएँ, मलाई त दिनुभयो, मलाई त थाहा भयो अब बुढालाई डुबायो भन्ने कुरा। अनि कार्यक्रम राखिएको रहेछ अन्नपूर्ण होटलमा, होइन, त्यो पनि पातारे होटलमा। त्यसो सँगसँगै आएँ गाडीमा, उहाँको घरमै खाना खाएर सँगसँगै आएँ। ल कार्यक्रममा जाउँ बाबु भन्नु, होइन हजुर म तपाईँको घरमा आउँछु, व्यक्तिगत रूपमा म तपाईँको पार्टीसँग पनि कहिले जोडिएन, होइन, तपाईँलाई म अत्यन्त सम्मान गर्छु, तर यो गुप्तचरले गरेको कार्यक्रममा यो तपाईँलाई सिद्ध्याउने कार्यक्रम हो, त्यसकारण म आउँदिनँ भने म गइनँ। पछि उहाँले महसुस भएछ, ओहो बाबु अब मैले त यसरी मलाई के भन्दा अब यस प्रकारका मान्छेहरूले यसरी फसाउलान् भन्ने त मलाई त लागेको थिएन, तपाईँले भनेको कुरा त ठिक रहेछ, मलाई त यसरी फसाइएको पो रहेछ, होइन भन्नुभयो। भनेपछि त्यसरी उनीहरूले, किनभने पश्चिमाहरूले भनेको उनीहरूले सयौँ वर्ष 500 1000 वर्षको हेर्छन् क्या, अहिलेको मात्रै हेर्दैन। किन उनीहरू जस्तो पश्चिमाहरूले सबभन्दा बढी विचारलाई हेर्छन् क्या, उनीहरू सबभन्दा बढी विचारसँग डराउँछन्। त्यसकारण उनीहरूको पहिलो प्रहार भनेको वैचारिक मान्छेलाई सिद्ध्याउने हुन्छ। किन तपाईँले त विचार बोक्नु भएको छ, नेपाल एकीकरणको लिगेसीको विचार बोक्नु भएको छ, त्यसकारण तपाईँलाई सिद्ध्याउने। जस्तो राजेश्वर देवकोटा त एउटा विचार बोकेको होइन, त्यो विचार त के भन्दा भौतिक शरीर सकिए पनि भोलि रहिरहन सक्छ नि त, होइन। अब त्यसलाई कसरी सिद्ध्याउने, यस प्रकारको घेराबन्दी उनीहरूले चाहिँ गर्छन्। त्यसले तपाईँको त्यो अभियानमा त्यो राजेश्वर देवकोटालाई वैचारिक रूपमा सिद्ध्याउन भूमिका निभाउने पात्रहरू पनि तपाईँको वरिपरि छन्, होइन, तपाईँको वरिपरि छन्। व्यक्तिगत रूपमा अब म तपाईँलाई अब व्यक्तिगत रूपमा भेटेर पनि अब मैले यो कुरा भन्न सक्थेँ, होइन, तर त्यतिले मात्रै तपाईँसँग व्यक्तिगत रूपमा भेटेर मात्रै भन्दा त तपाईँलाई घेर्ने पङ्क्तिहरूले सन्देश नपाउने भए, होइन, तपाईँलाई घेर्ने पङ्क्तिहरूले सन्देश पाउन् भन्ने उद्देश्यले मैले यो भिडियो मार्फत यो विषयवस्तुहरू सार्वजनिक गरेँ र त्यसले तपाईँको अभियान दुर्गा प्रसाईको नयाँ अभियानको रूपमा उनीहरूले तपाईँलाई चाहिँ अगाडि लैजान खोजेका छन् र तपाईँको वरिपरि भएका पात्रहरू जो छन् त्योदेखि तपाईँ जोगिन सक्नु भएन भने तपाईँको अवस्था मैले योगी नारायणनाथ र राजेश्वर देवकोटाको जो उदाहरण दिएँ त्यही अवस्थामा तपाईँलाई पुर्याउने छन्। त्यसैले यो कुरालाई तपाईँले चाहिँ के भन्दा मनन गर्न जरुरी छ। धन्यवाद।